गुरु बिना चेलाको के अर्थ, हुनुपर्छ आफ्नो मन निस्वार्थ। गुरु बिना चेलाको के अर्थ, हुनुपर्छ आफ्नो मन निस्वार्थ। हुनुपर्छ आफ्नो मन निस्वार्थ। हो कि होइन? गुरु बिना हाम्रो केही अर्थ छ त? केही पनि छैन। आज सर हजुरले हामीलाई हरेक समयमा यति मजाले गाइड गरेर अगाडि बढाइरहनु भएको छ। परमात्मालाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र अब भने स्वर्गको भोजन खाने समय आइरहेको छ। सबैजनाले एकदम परमेश्वरसँग माग्नु, पिता मेरो लागि तपाईँले वचन दिइसक्नु भएको छ, त्यही वचनद्वारा मेरो सम्पूर्ण कामहरू बनिसकेको छ भनेर विश्वासको साथ माग्नु त परमेश्वरले दिइसक्नुभयो भन्दै सर हजुरलाई यस स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। सर हजुरको निम्ति पनि जोरदारले ताली बजाइदिनु होला भन्दै परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्न चाहन्छु पिता येशू मसीह गुरुको नाउँमा। सत्यताको मार्ग चिनाइदिनु भयो। ईश्वर तिम्रो पासमै छ, ठुटामा होइन, बुटामा होइन, जलमा होइन, स्थलमा होइन, भौतारेर नहिँड मेरो सन्तान, स्वयं परमेश्वर तिम्रै पासमा र तिम्रो साथमा छ भनेर आज मलाई मात्रै होइन कि हामी सबैलाई ईश्वर चिनाइदिनु भयो। हामी सबैका आत्मिक आमा बुवा, हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा टाढैबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरमा आएर हरेक समस्यालाई समाधान गरेर सत्यताको मार्गमा डोरेर परमेश्वरको उद्धार पाएर दिन रात खटिनु हुने यस शाखाका सरज्यू र म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै अग्रज अगुवा, ज्येष्ठ नागरिक, बुवा हजुर, आमा हजुर, बाज्ने बाजा, सरज्यू म्यामज्यू, सञ्चालिका कार्यक्रम चलाउने सञ्चालिका म्यामज्यू र ईश्वरको पवित्र सन्तानमा एकमुष्टै शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै शनिबारको दिन महिमाको दिन भनेर देशबाट नभएर किन विदेशमा बसेर भए पनि अनलाइनमा परमेश्वरको महिमा जोड्नुहुने समस्त विदेशमा परमेश्वरको महिमामा बसिरहनुहुने सरज्यूलाई म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। हामी समाधान र गवाई जुन यथार्थ हो त्यही बताउँदा 2 मिनट भयो भने अलिकता आफूले भन्ने चाहेको गवाईलाई राख्ने पाउँछौँ होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज शनिबारको दिन हामी सबैजना प्यासी छौँ। कसको मुख भएर कसको जीवनमा मलाई मेल खाने गवाई, मलाई हुने कार्य गर्ने परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको गवाई हामी खानुपर्छ भनेर कति उत्साहित भएर आउँछौँ होइन। त्यसमध्येमा एकजना अगाडि एकजना पछाडि थोरै हलचल थोरै गफमा बोलिदियो भने बिचको सरज्यू म्यामज्यूलाई पनि डिस्टर्ब हुन्छ र त्यो के हुन्छ त, त्यो गवाईलाई उहाँले लिन सक्नुहुन्न होइन। थिरता, धीरता, शुद्धता, आनन्दता परमेश्वरले भन्नुभएको छ नि होइन, तिमी मैले बनाएको सिप हौ भन्नुभएको छ के। परमेश्वर पिताले बनाएको सिप हामी हौँ। हामी के हौँ त? हामी ज्ञानी हौँ, हामी सुशील हौँ, हामी आनन्दित हौँ, हामी सुन्दर हौँ होइन। त परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज हेर्नु त कति उत्साहित गवाईहरू होइन, परमेश्वरले दिनुभएको गवाईहरू आज कसैले सिकाएर होइन कि स्वयं परमेश्वरले दिनुभएको कार्य, गर्नुभएको परमेश्वरले कार्य र परमेश्वरको आशिष तपाईँ हामीमा सबैजना छरेर जानुभयो होइन। जतिजनाले सरज्यू म्यामज्यूले गवाई बताएर जानुभयो सम्पूर्ण म्यामहरूलाई ईश्वरको भरिपूर्ण आशिष। आज कसको गवाईले हजुरहरू उत्साहित हुनुभयो होइन, त्यो त हजुरहरूलाई थाहा छ।
कोही कोहीले बिर्सिहाल्नुहुन्छ होइन, तर बिर्सिने होइन कि त्यसलाई लिनुपर्छ। जब उहाँलाई यो कार्य भयो भने मलाई पनि त्यो काम परमेश्वरले गरिसक्नुभयो होइन। उतिखेरै मनन गर्नुहोस्, उतिखेरै के भयो त? त्यो कार्य बनिहाल्यो, त्यो कार्य भइसक्यो। जस्तो कि परमेश्वर पिताले दुधे बालक बनेर आऊ मेरो राज्यमा किन भन्नुभएको छ त? निस्वार्थ दुधे बालक, सब बच्चाहरू होइन, दुधे बालक हुन्छ, उहाँलाई के हुन्छ त? रिस हुँदैन, घमण्ड हुँदैन, लोभ हुँदैन। जबकि सानो बाबुले अघि गवाई बताउनु भयो नि, कति आनन्दको तरिकाले गवाई बताउनु भयो होइन। हामी सबैजना उत्साहित भयो कि भएनौँ? उत्साहित भयौँ नि। कसरी जबकि परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गरेपछि परमेश्वरले निको पार्नुहुन्छ होइन। के त बाबुलाई विश्वास रहेछ होइन। जबकि मलाई यो हड्डीमा स्टिल हाल्नुपर्छ भनेछ, अपरेसन गर्नुपर्छ भनेछ, एक त शरीरलाई दुखाइ, एक त कष्ट, दोस्रो कुरो पैसाको हानि होइन, कति समस्या छ नि त। तर परमात्मा परमेश्वरले त्यो बाबुको मनमा के हालिदिनु भयो भने, हे मेरो बाबु, हे नानी हो, हे मेरो सन्तान, म छु भनेर विश्वास आस्था दिलाउनु भयो होइन। तब उहाँले के गर्नुभयो त्यो बाबुले? प्रार्थना गर्नुभयो, पिता यो हुनुहुन्न होइन, यो हुनुहुन्न, किनकि यो त तपाईँमा सम्भव छ, संसारलाई मात्र असम्भव छ, त तपाईँमा सम्भव छ भनेर जब प्रार्थना बिन्ती पुकार परमेश्वरमा चढाउनु भयो त के भयो त? उहाँलाई त्यो स्टिल हाल्न परेन होइन, त्यो निको परमेश्वरले बनाउनु भयो। यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। जब उहाँलाई बाजे बजेको जुन बताउनु भयो नि, बाजेको एक्सिडेन्ट भएको हो कि के समथिङ होइन, डक्टरले चाहिँ हुँदैन अरे, हड्डी नसा सबै के के भएछ, स्टिल हाल्नै पर्छ। त उसलाई के भयो त? त्यो गवाईले त्यसलाई चाहिँ के भयो त? त्यो टच गर्यो फेरि हेर्नु है, त्यो गवाईले छोयो, किनकि परमेश्वरले त मलाई निको पार्ने भएपछि त मलाई मेरो बाजे बज्यैलाई पनि त निको पार्नुहुन्छ नि। त्यो परमेश्वर त मलाई मेरो मात्रै परमेश्वर होइन, कसको परमेश्वर त? हामी सबैको परमेश्वर होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। बाजेको लागि प्रार्थना गर्नुभयो, बाजेको लागि प्रार्थना गर्दाखेरि के त ती प्रार्थना परमेश्वर सुन्नुभयो। परमेश्वर पिताले होइन के गर्नुभयो त? डक्टरको मुख भएर अब यसलाई केही गर्नु पर्दैन, यो यसै निको भइसक्यो भनेर बताउनु भयो होइन। यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यो बाबुलाई पनि अझै परमेश्वरको महिमा, परमेश्वरको आशिष बर्सिरहोस् होइन। फेरि पनि परमात्मा परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। यसरी आज संसारभरि परमेश्वरको महिमा भइरहेको छ। शनिबारको दिन, सभाको दिन होइन, परमेश्वर पिताले स्वयं भन्नुभएको छ, तिमी ममा रहेर ममा काम गर्यौ भने तिम्रो काम गर्नेवाला स्वयं को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ होइन। यसै पनि पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा होइन। हाम्रो जिना नानीले पनि कस्तो गवाई बताएर जानुभयो होइन त, असम्भवलाई सम्भव बनाउनेवाला, असम्भवलाई सम्भव बनाउनेवाला केवल एक मात्र कसकोमा सम्भव छ त? परमेश्वरमा सम्भव छ होइन। जबकि मलाई चाहिन्न, उसले चाहिँ कस्तो सोचेको थियो भने मेरो बाबाले गाडी चलाउनुहुन्छ, त्यो गाडी पनि रेन्टमा होइन, फेरि आफ्नै निजी हो होइन। म पनि बेरोजगारी होइन, म फेरि एउटा जब गर्छु, अब मैले फिस त तिर्नै सक्नेवाला छु। उहाँले सर हजुरले पनि होइन तिमी त जागिर स्वयं खाँदैछौ, फिस तिर्नलाई तिमीलाई गाह्रो छैन। तर परमेश्वर पिताले के बताउनु भयो कि त्यो 40% पनि छुट गरिदिनु भयो कि किनकि यो मेरो बच्चालाई आवश्यक छ है। त्यो 40% फेरि त्यो बेकामको लागि त्यो हामीले युज गर्ने होइन, होइन, चाहिने काम गर्नको लागि परमेश्वरले त्यो 40%लाई पनि छुट गराइदिनु भयो होइन। के त परमेश्वरमा सम्भव रहेछ नि होइन। यसै पनि पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। परमेश्वरलाई थाहा छ जिनाले होइन मेकअप गर्छ गर्दैन खै कुनै, त्यसको लागि 40% छुट दिए जस्तो लाग्छ मलाई होइन। तर त्यो चाहिँ अब होइन है फेरि होइन, निजी पर्सनलमा त्यो चाहिँ गर्नुपर्छ। परमेश्वरको भरिपूर्ण आशिष। यसरी नै परमेश्वर स्वयं कसरी काम गर्दो रहेछ भने स्वयं परमेश्वर हाम्रो अगाडि आएर उभिनु भयो भने हामी चिन्दैनौँ। तपाईँ परमेश्वर हो, के छ प्रुफ? को हो तपाईँ? म परमेश्वर हो, के छ प्रमाण खोज्छौँ होइन। त परमेश्वर स्वयं प्रमाण कसरी देखाउनुहुन्छ?
गवाई मार्फत होइन। स्वयं परमेश्वर अदृश्य हुनुहुन्छ तर कार्य दृश्यकै गरेर देखाउनुहुन्छ होइन। यसै पनि परमात्मा परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। यस्तो सजिलो, यति आनन्द होइन, आज परमेश्वर चिनाइदिनु भयो। कुनै भोकै बस्नु परेन, त्यो नुहाएर नयाँ वस्त्र फेर्नु परेन, केवल के त सिर्फ पवित्र मन र पवित्र आत्मा होइन, शुद्ध भएर दुधे बालक भएर परमेश्वरलाई पिताजी भन्ने साथ परमेश्वरले हजुर मेरो सन्तान भनेर आज पुकार्नु भएको छ होइन। यस्तो महान अग्रज अगुवालाई फेरि पनि हामी होइन शिर नुहाई नमन साथै जोरदार तालले सम्मान गरौँ। आज उहाँले 3जनाबाट सुरु गर्नुभएको थियो। आज हामी 3 करोड होइन परमेश्वरको सन्तान बनिसक्यौँ, किनकि उहाँले स्वयं पाउनुभयो, तर उहाँले स्वयं आफैले राख्नु भएन, किनकि सबैजना जो जसले दुःख पाउनुभएको छ सिद्धिमा उहाँले पाउनुभयो। हामीलाई पनि परमात्मा परमेश्वरद्वारा होइन यस्तो महान अग्रज पठाउनु भयो कि सबैलाई सिद्धिमा दिनुभयो होइन। यस्तो महान अग्रज अग्रजलाई फेरि पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यसरी नै विदेशमा होइन, चाइनामा हाम्रो प्रतीक्षा म्याम हुनुहुन्छ, अस्ति स्वयं यहाँ आएर नेपाल आएर पनि जानुभयो। त उहाँ एकजना हुनुहुन्थ्यो, आज परमेश्वरको सुसमाचार सुनाउँदै जानुभयो, सुनाउँदै जानुभयो। अहिले 40-50 जना होइन परमेश्वरको सन्तान स्वयं हाम्रो नेपालीहरू होइन त्यहाँ हुनुहुन्छ। उहाँहरू परमेश्वरको महिमा के हो भने थाहा थिएन, तर उहाँले बुझाउँदै जानुभयो, आज बुझाउँदै जानुभयो। आज कति धेरैजना भएर आज परमेश्वरको महिमामा स्वयं उहाँहरू उपस्थित भएर आनन्दित तरिकाले महिमामा उपस्थित हुनुभएको छ होइन। सम्पूर्ण चाइनावासी, चाइना म्यामहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै नमन व्यक्त गर्न चाहन्छु, किनकि परमेश्वरमा असम्भव केही छैन। विश्वास गरे भने हरेक कुरा सम्भव छ। चाइनाको गवाईहरू पनि छन् होइन, धेरै छ, धेरै गवाई छ। जुन सासु ससुरा बिमार होइन हुनुहुन्थ्यो भने आदर सम्मान उठाएपछि परमेश्वरमा मन सुम्पेपछि आज परमेश्वरले सासु ससुरालाई पनि हिँडेर होइन बोल्ने एक एक पनि परमेश्वरले बनाउनु भएको छ। जति पनि परमेश्वरको सन्तानहरूलाई नबनेको कार्यहरू छन्, आज परमेश्वरको दिनुभएको स्वयं गवाई वचनले होइन उहाँहरूको घर परिवारमा सुख शान्ति आनन्द परमेश्वरले दिइसक्नु भएको छ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। तिमी ममा रह्यौ भने बल्ल म तिमीमा रहनेछु भन्ने नि स्वयं यो परमेश्वरको वचन जीवित वचन रहेछ होइन। हरेक कुरा असम्भव संसारको लागि हुन्छ, तर परमेश्वरको लागि हरेक कुरा सम्भव छ होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। हिजोको समयमा कुन के बिहानै खाँदा बेलुका के खाने होइन, बेलुका खाएर बिहानै के खाने सम्भवको हामी थियौँ भने आज परमेश्वरले भन्नुभएको छ होइन। त्यो आकाशमा उडेको पन्छीलाई चराचुरुङ्गीलाई हेऱ्यो भने सन्तान न तिनीहरूले खेती गर्छन्, न अन्न अनादि कटनी गर्छन् होइन। उहाँहरूले जब मैले पुऱ्याएको छु भने कि म तिमीहरूलाई पुऱ्याउँदिनँ। त्यसरी नै आज हामी परमेश्वरमा जति जुट्दै गयौँ, परमेश्वरलाई पिताजी भनेर परमेश्वरको महिमामा उत्साहित हुँदै गयौँ, आज परमेश्वर पिताले खाना अन्न अनाजमा लगाई खुवाइमा कुनै समस्या नदिकन होइन हरेकलाई हामीलाई हराभरा बनाएर हरेकको माझमा उठेर हिँडेर एक एक परमेश्वर पिताले बनाउनु भएको छ होइन। यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। जो परम प्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहनेछ भन्ने यो वचन कहिले सबैको जीवनमा कार्य भएको छ होइन, सबैको जीवनमा कार्य भएको छ। किनकि जो परम प्रभुको शरणमा आज हामी परमेश्वरको शरणमा छौँ, परमेश्वरको शरणमा छौँ। टाउको दुखे तापनि हे पिता येशू मसीह गुरुको नाममा यो हटी जा भन्यो भने उत्तिखेरै हटेको छ, हटेको छैन र होइन, हटेको छ होइन। यति किनकि हामी केवल त परमेश्वरको शरणमा हामी छौँ। त्यसैले त परमेश्वरले बताउनु भएको छ नि, मेरो शरणमा मरण छैन मेरो सन्तान, मेरो शरणमा कसैलाई पनि मरण छैन होइन। यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। मेरा परमेश्वर मेरा किल्ला हुनुहुन्छ। किनकि परमेश्वर किल्ला सेम सिर्फ त्यो हाम्रो आर्थिकको लागि मात्रै होइन, होइन? हरेक कष्ट, हरेक समस्या, हरेक दुःख, होइन, हरेक चिजको लागि के हुनुहुन्छ त? उहाँ एउटा किल्ला हुनुहुन्छ, होइन? जब तपाईँलाई हरेक चिजबाट प्र्याक्टिकल हामी गरिसकेका छौँ, जब हरेक समस्या, जब एउटा कुनै समस्या आएको हुन्छ, त्यो संसारको व्यक्तिलाई बताउनुहोस्, त्यो समस्या एक होइन चार भएर उपस्थित भएको हुन्छ है। जब तपाईँले त्यो समस्यालाई परमेश्वरमा सुम्पिनुहुन्छ, पिता तपाईँ त स्वयं मेरो पिताजी हुनुहुन्छ, म त तपाईँको सन्तान हो, तपाईँको योजना पुरा होस्, तपाईँको इच्छा जे छ त्यसरी नै चलोस् पिता, तर यो मबाट हटाइदिनुहोस् भन्ने साथै परमेश्वरले के गर्नुहुन्छ त? तँलाई म शक्ति दिएको छु, होइन? येशू मसीह गुरुलाई पुत्र भएर तँलाई तिमीहरूका लागि मैले पठाएको छु, उहाँको नाममा तिमीले हरेक चिज पाउनेछौ मैले बताएको छु। त येशू मसीह गुरुको नाममा हट भन्, उत्तिखेर नै चट हुनेछ, होइन? ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। परमात्मा परमेश्वर पिताको लागि फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। यति उत्साहितको पिता, यति आनन्दको पिता, यति जीवित पिता हुनुहुन्छ कि होइन, उहाँलाई जति पनि हामीले दिने नै के छ र धन्यवाद र उहाँको लागि ताली हो, होइन? दोस्रो बेलाको लागि चाहिँ गाली नै हुनेछ। त परमात्मा परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। आज परमेश्वर पिता मेरो मुखबाट यति नै बोल्न चाहनुभयो। हजुरहरूको घर परिवारमा सुख शान्ति आनन्द समृद्धि परमेश्वरले आकाशको पानीभन्दा नि बढी वर्षाइसक्नुभयो। हरेकको दुःख कष्ट परमात्मा परमेश्वर पिताले येशू मसीहमा हट गराएर हरेकको घर परिवारमा सुख शान्ति आनन्द शान्ति छाइदिँदै भन्दै हजुरहरूको माझबाट म उज्जवल पर्न चाहे। हस् त, नमस्ते।